म चाहिँ घरबाट खाएर एकछिन आलु दाममै बसिरहेको थिएँ। त्यत्तिकैबाट एक्कासी उताबाट पुलिसहरू आउँछ भनेर गडाङ गुडुङ आएर उनीहरूले गर्दाखेरि चाहिँ म यसो भाग्दाखेरि यता पुरा यस्तो हान्दै मेरो ढोका डेल्लेको
तपाईँको नाम चाहिँ?
समर लिम्बू।
योगेश भट्टराईको दाजुको घर मातृका भट्टराईको घर तल्लोबाट शान्तिपूर्ण प्रदर्शन गरिराखेको माथि प्रदर्शन प्रदर्शनकारीहरूमाथि चाहिँ ढुङ्गा हान्ने काम भयो। त्यसपछि चाहिँ यो चाहिँ झडपको स्थिति चाहिँ त्यसरी त्यहाँ विकास भएको छ।
मा तपाईँ पार्टिसिपेन्ट भएर आउनु भएको छ, के रह्यो, कस्तो भयो?
यो शान्तिपूर्ण आन्दोलन थियो र शान्तिपूर्ण आन्दोलनमा हामीले त्यहाँ साथीहरूसँग कुरा गरिराख्दा आन्दोलन शान्तिपूर्ण रूपमा अगाडि बढिरहेछ भन्ने देखिन्छ। र सुरुमा प्रहरी प्रशासनले पनि चाहिँ राम्ररी नै कोअपरेसन गरेको देखिन्थ्यो कि के अरे चाहिँ राके जुलुस बोक्नेहरू पछाडि र प्रहरीहरू चाहिँ अगाडि अगाडि हिँडिराख्नु भएको थियो र उहाँले त्यो राके जुलुसलाई रोक्ने प्रयास गरिराख्नु भएको थियो। त्यसले गर्दा राके जुलुसहरू गएर चाहिँ सबै राके जुलुस गएर चाहिँ एउटा चोकमा पुगे, वीरेन्द्र चोकमा पुगे।
वीरेन्द्र चोकमा,
अब वीरेन्द्र चोकमा पुग्दाखेरि चाहिँ वीरेन्द्र चोकमा चाहिँ हाम्रो अब हामीलाई आएको इन्फर्मेसन अनुसार चाहिँ योगेश भट्टराईको ज्यूको सभासद जुन चाहिँ त्यहाँको जनप्रतिनिधि हुनुहुन्छ योगेश भट्टराई, उहाँको दाजुको घर त्यहाँ मातृका के अरे चाहिँ भट्टराईज्यूको घर, त्यो घरमाथि चाहिँ दिउँसो हाम्रो पूर्व मन्त्री राजेन्द्र महतोलाई कालो झन्डा देखाउने टिमहरू चाहिँ त्यहाँ माथि चाहिँ ढुङ्गा लुकाएर बसेको भन्ने कुरा आएछ। र उहाँहरूले माथिबाट ढुङ्गाले हानिसकिसकेपछि दुईजना आन्दोलनकारीहरूमा टाउकोमा लागेर घाइते भए र उहाँहरूको उपचार चाहिँ त्यहीँ ताप्लेजुङमै भइराखेको छ। र दुईजना आन्दोलनकारी माथिबाट ढुङ्गाले हानेर घाइते भइसकेपछि भिड उत्तेजित भएको देखिन्छ र भिड उत्तेजित भइसकिसकेपछि घरमा चाहिँ त्यो राके के अरे राको फाल्ने कामदेखि लिएर प्रहरीहरूसँग त्यहाँदेखि झडप भएको सुरु देखिन्छ। र त्यो झडप भइसकिसकेपछि शान्त भयो। शान्त भइसकेपछि आन्दोलनरत पक्षहरू चाहिँ आफ्नो ठाउँमा वासस्थानमा गएर बसिरहँदाखेरि चाहिँ त्यतिखेर चाहिँ अब हाम्रो ताप्लेजुङको सिडिओको आदेशमा चाहिँ प्रहरी प्रशासनलाई चाहिँ फेरि नाङ्गो रूपमा प्रस्तुत गर्नु लाएर बसेको ठाउँ ठाउँमा गएर चाहिँ उहाँहरूलाई चाहिँ कुट्ने र घाइते बनाउने कामहरू चाहिँ गरिएको छ। निहत्ता जनतामाथि चाहिँ शान्तिपूर्ण आन्दोलन भइरहँदाखेरि चाहिँ राज्यले चाहिँ बर्बरतापूर्वक दमन गर्नको लागि कोसिस गरेको छ। राति खाना खाँदै गरेको ठाउँमा के अरे चाहिँ दमन गरिएको छ। तपाईँहरूले थाहा पाइराख्नुभयो हाम्रो समर लिम्बूजी जो चाहिँ खाना बनाउनको लागि त्यहाँ साथीहरूलाई खाना बनाउनको लागि सहयोग गर्नको लागि उहाँ जानुभएको थियो, त्यतिखेर खाना खाएर राखेको सन्दर्भमा आउँदा आएर चाहिँ झडप गर्दाखेरि चाहिँ उहाँ त्यो झडपको क्रममा उहाँ घाइते हुनुभएको छ होइन। यसले के देखाउँछ भन्दाखेरि चाहिँ सरकार बर्बरतापूर्वक दमनमा उत्रिएको छ। त्यहाँको पहिचानवादी अथवा चाहिँ त्यहाँ चाहिँ मुकुमलुङ पाथिभरा आन्दोलनलाई दबाउनुको लागि जुनै पनि हत्कण्डा र अपनाएर दमन गर्नको लागि चाहिँ सरकार अग्रसर भएको देखिन्छ र यसको हामी घोर विरोध गर्न चाहन्छौँ, भर्त्सना गर्न चाहन्छौँ।
अहिलेसम्म चाहिँ कति के छ भने के
अहिले मसँग आएको दुईजना माथि उपचार भइराखेको छ, जो सुरुमै टाउकोमा ढुङ्गा लागे ताप्लेजुङमा, त्यसपछि तिनजना चाहिँ एम्बुलेन्सबाट हामी पठाउँदैछौँ भनेर हामीलाई खबर आएको थियो।
ताप्लेजुङमै
मलाई त तिनैजना यहाँ आइपुग्नुभयो भनेको थियो। एकजना चाहिँ माथि के अरे चाहिँ ताप्लेजुङमै के अरे फिदिममा उपचार गर्नको लागि फिदिममा लगेको छ भन्ने कुरा आयो र दुईजना यहाँ ल्याइ पुर्याइराख्नु भएको छ।
फिदिममा
अहिलेको अवस्था चाहिँ त्यस्तो छ, तर क्याजुअलिटी निकै धेरै भयो भन्ने छ। त्यहाँको साथीहरूलाई पनि थाहा छैन कहाँ कहाँ कति साथीहरूलाई चाहिँ घाइते हुनुभयो, त्यहाँको साथीहरू कहाँ कहाँ चाहिँ राति त्यो चाहिँ प्रहरीले हस्तक्षेप गर्दाखेरि साथीहरू कहाँ कहाँ भागे त्यो पनि थाहा छैन होइन। र चाहिँ साथीहरू चाहिँ कहाँ कहाँ कस्तो अवस्थामा छ भन्ने कुरा अहिलेसम्मको चाहिँ इन्फर्मेसन आइराखेको छैन। हामी बारम्बार फोन गरेर सोधिराखेका छौँ, साथीहरू कहाँ छन् भनेर सोधिराखेका छौँ र उहाँहरूले पुरा के अरे चाहिँ कन्फिडेन्टका साथ साथीहरू यस्तो छ, यस्तो पोजिसनमा छ भनेर भनिसक्नुपर्ने अवस्था छैन। त्यो पनि अहिले के भइरहेको छ भने चाहिँ त्यहाँ निषेधाज्ञा जारी गरिएको छ। निषेधाज्ञा जारी गरिसकेपछि साथीहरू बाहिर निस्किन पनि पाइराखेको छैन। बाहिर निस्किन पाइ नराख्दाखेरि चाहिँ त्यहाँ हाम्रो साथीहरू कति हताहत भए, हाम्रो साथीहरूको अवस्था कस्तो छ अहिलेसम्म त्यो थाहा छैन। यो राज्यले यो कुरा बुझ्नुपर्छ।
हिजो को त्यो रातिको घटना विभिन्न अब भनौँ न सामाजिक सञ्जालबाट सार्वजनिक पनि भएको छ होइन, प्रहरीले घर घेराउ गर्ने, कुटपिट गर्ने, घाइते कुराहरू निकैजना समातियो भन्ने पनि छ। त्यस्तो
20जना समातियो भन्ने अहिले इन्फर्मेसन आएको छ, अहिलेसम्म इन्फर्मेसन आएको छ। त्यो इन्फर्मेसन पनि चाहिँ एक्ज्याक्ट हो भनेर हामी भन्दैनौँ, किनभने साथीहरूले के भन्नुभएको छ भने हामी कहीँ निस्किनै पाएको छैन।
अब भर्चुअल माध्यमबाट
अब तपाईँहरूलाई भन्नुपर्दा शीर्षस्थ नेतृत्व माथि नै छन्, प्रायः शीर्षस्थ नेतृत्व माथि नै छन्। अब हामीले के गर्ने भनेर सामान्य रूपमा छलफल गरिरहेछौँ। यो आन्दोलन रोकिनेवाला त छैन, यो आन्दोलन झन् सशक्त भएर अगाडि बढ्छ। र अब सबै ठाउँहरूमा चाहिँ आज कुन सभा गर्ने कि भन्ने हिसाबको कुराहरू भइराखेको छ। यसको लागि चाहिँ सबै ठाउँहरूमा चाहिँ यसको विरोध गर्ने भन्ने कुराहरू भइराखेको छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हाम्रा साथीहरूलाई त्यहाँ घेराबन्दी गरिएको छ। हिजो 4 बजीसम्म चाहिँ बसेका होटलमा, घरहरूमा घेराबन्दी गरेर धरपकड गर्ने भएको कारणले गर्दा साथीहरूले त्यहाँ छलफल गर्ने पनि परिस्थिति बनिराखेको छैन। हामीले नयाँ योजना बनाइहाल्ने परिस्थिति पनि बनेको छैन, किनभने हामी असुरक्षित छौँ। अहिले फेरि त्यो निषेधाज्ञाको कारणले गर्दा त हामी बाहिर निस्किनै पाएको छैन। हामी को को कहाँ कहाँ छौँ भन्ने कुरा हामीलाई थाहा छैन। भनिसकेपछि चाहिँ त्यो परिस्थिति भएको कारणले गर्दा तत्कालै कार्यक्रमहरू चाहिँ अहिले आइसकेको अवस्था छैन। तर अहिले हामीले चाहिँ के भनिरहेछौँ भने चाहिँ कोण सभाहरू चाहिँ विभिन्न ठाउँहरूमा सम्पन्न गर्नुपर्छ होला भन्ने हिसाबले हामीले छलफलहरू चाहिँ अगाडि बढाइराखेका छौँ। सबैतिरबाट यसको चाहिँ विरोध गर्नुपर्छ भन्ने हिसाबले हामी अगाडि बढिरहेछौँ र यो घटना पछाडि सशक्त प्रतिवाद गर्ने भन्ने नयाँ हामी योजनासहित आन्दोलनको रूपरेखासहित हामी उपस्थित हुन्छौँ।
थियो, वार्ताको फेरि आह्वान, संवादको लागि आह्वान गरिरहेको थियो। के छ त्यसतर्फ फेरि संवाद गर्ने, छलफल गर्नेतिर तपाईँहरूले के छ अब अग्रसरता देखाउने कि नदेखाउने?
त्योतर्फ साथीहरूसँग मैले कुरा गर्दाखेरि चाहिँ म ताप्लेजुङमै हुँदा कुरा गर्दाखेरि चाहिँ पहिलो चरणमा हामीले उहाँहरूसँग वार्ता बस्यौँ, उहाँहरूको क्षेत्राधिकार कति हो भन्ने कुरा हामीले बुझ्यौँ। त्यो भएको कारणले हामी बुझिसकिसकेपछि अब उहाँहरूसँग वार्तामा बसेर वार्ताको समाधान, समस्याको समाधान हुँदैन भन्ने कुरा हामीले बुझिसकेपछि हामीहरू माग चाहिँ के छ भन्दा चाहिँ मन्त्रीस्तरीय वार्ता समिति निर्माण भएपछि मात्रै हामी वार्ता बस्छौँ भनेर बसिराखेको अवस्था छ। तर उहाँहरूले जनतामा भ्रम फैलाउनको लागि हामीले बारम्बार उहाँहरूलाई वार्तामा बोलाइराखेका छौँ, तर उहाँहरू आइराख्नु भएको छैन भन्ने हिसाबले प्रस्तुत भएको देखिन्छ। तर हाम्रो स्पष्ट कुरा के छ भन्दा चाहिँ सुरुमा उहाँहरूसँग हामी वार्तामा बस्यौँ, उहाँहरूलाई वार्तामा बसिसकेपछि उहाँहरूको क्षेत्राधिकार हामीले बुझ्यौँ। क्षेत्राधिकार बुझिसकेपछि उहाँहरूको क्षेत्राधिकारको आधारमा हो भने चाहिँ यो वार्ता के अरे चाहिँ समस्या समाधान हुन सक्दैन। त्यसले गर्दा चाहिँ अहिले आन्दोलनरत पक्षहरूको चाहिँ माग के छ भने चाहिँ मन्त्रीस्तरीय वार्ता समिति निर्माण हुनुपर्छ। मन्त्रीस्तरीय वार्ता समितिमा हामी वार्ताको लागि जान्छौँ भन्ने हाम्रो स्पष्ट अडान छ।
दाजु सर, यो जुन
चाहिँ लगभग लगभग अब अन्तिम अवस्थामा पुगेको छ। आज नभए भोलि उता मुद्दा दर्ता गर्न लगेर मुद्दा प्रक्रियामा लगेर उहाँहरूलाई छुटाउने कोसिसमा छौँ हामी। त्यसकै लागि अहिले सबै चुम्लुङ टिम हाम्रो नेतृत्वहरू त्यहाँ बसेर आउनु भएको थियो, डिएसपी साहबसँगै बसेर आउनु भएको थियो। म पनि अघि डिएसपी साहबसँग कुरा गरेको थिएँ। यसलाई आज भोलि या पर्सिभित्रमा यसलाई सर्ट आउट गर्ने भन्ने विषयमा हामी अगाडि बढिरहेको
त्यो चाहिँ यहाँ धरानको कालो मुसोको घटना प्रकरण।
छौँ। त्यो प्रकरणको विषयमा चाहिँ हामीले के भनिरहेको छौँ भने त्यो मात्रै होइन, त्यो भन्दाखेरि मात्रै त ठिकै थियो, खुकुरी निकालेर उहाँहरूले चाहिँ सबै के अरे चाहिँ होटलवालाहरूलाई तर्साइराख्नु भएको छ, थर्काइराख्नु भएको छ, नाङ्गो खुकुरी प्रदर्शन गरिराख्नु भएको छ, गुन्डागर्दी शैलीमा उहाँहरू प्रस्तुत भइराख्नु भएको छ होइन। त्यही भएर मैले बारम्बार भन्ने गरेको छु, यो त पञ्चायतकालीन अवस्थाको झल्को दिइराखेको छ। पञ्चायतमा पो के अरे चाहिँ राज्य नै लागेर, प्रहरी प्रशासन नै लागेर पञ्चहरूलाई चाहिँ सपोर्ट गरेर, गुन्डाहरूलाई सपोर्ट गरेर चाहिँ त्यतिखेर के अरे आन्दोलन पक्षहरूलाई चाहिँ कुट्ने धम्काउने काम हुन्थ्यो होइन, दादागिरी गर्ने काम हुन्थ्यो। त्यस्तै रूपमा अहिले सरकार चाहिँ आन्दोलनरत पक्षहरूलाई धम्काउने, के अरे चाहिँ प्रहरी प्रशासनको आडमा, सरकारको आडमा आन्दोलनकारीहरूलाई धम्काउने, खुकुरी देखाउने र जसले त्यसलाई सहयोग गर्छ उनीहरूलाई चाहिँ कारवाही गर्ने भन्ने दिशातिर गइराखेको छ। यो चाहिँ पञ्चायतकालीन झझल्को दिइराखेको छ। यो तपाईँहरूले सबैतिर पुर्याइदिनुपर्छ। हामी अहिले चाहिँ लोकतान्त्रिक गणतन्त्र नेपालमा हामी बाँचिराखेका छौँ कि निरङ्कुश पञ्चायती व्यवस्थामा बाँचिराखेका छौँ, हामीले छुट्याउन सकिराखेका छैनौँ। अहिलेको सरकार निरङ्कुश पञ्चायती व्यवस्थाको भन्दा नाङ्गो रूपमा तल्लो स्तरमा झरेर चाहिँ अहिले दमन गरिराखेको अवस्था छ।